कमरेडहरूलाई म सर्वप्रथम यो नवौं अधिवेशनको भव्य सफलताको शुभकामना भन्न चाहन्छु। अधिवेशन सामान्यतया हाम्रो नवीकरण गर्ने थलो हो, सम्बन्धहरूको नवीकरण गर्ने थलो हो, सदस्यहरूको नवीकरण गर्ने थलो हो, कमिटीको नवीकरण गर्ने थलो हो। आज यो कमिटी करिब 12 वर्ष पछाडि हामी नयाँ अधिवेशन गर्न आइरहेका छौँ। यो सबै साथीहरूलाई म फेरि नवीकरणका निम्ति नवीकरणको सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। मैले एउटा वनस्पतिको जीवनी पढ्ने गरेको थिएँ। वनस्पति जगतमा सबैभन्दा छिटो बढ्न सक्ने वनस्पति भनेको बाँस हो, तर त्यो बाँस दिनको 3 फिटका दरले बढ्छ, त्यो उम्रिनका लागि 3 वर्ष लाग्छ। राष्ट्रिय युवा संघ नेपालको यो अधिवेशन 12 वर्ष लगाएर हामीले नयाँ अधिवेशन सुरु गरेका छौँ। मलाई लाग्छ अब हरेक दिन यसले 12 फिटका दरले बढ्नुपर्नेछ र अगाडि बढ्नुपर्नेछ। यसले हरेक महिना 12 पाइला कदम चाल्नुपर्नेछ, अनि मात्र यसले आफ्नो अधिवेशनको उद्देश्य पुरा गर्न सक्नेछ। त्यसका निम्ति पनि म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। त्यसै गरी यो अधिवेशन भनेको सामान्यतया हाम्रो रिचार्ज गर्ने थलो हो। हामीहरू यो मोरङ सबै जिल्लाहरूको अनुकरणीय जिल्लाको रूपमा हामीले विकास भएको हेर्न चाहिरहेका थियौँ। विगतमा यो मोरङलाई हामीले जुन ढङ्गले हेर्थ्यौँ, तर बिचमा हाम्रो यो अधिवेशनको प्रक्रिया अलिकति अवरुद्ध भइसके पछाडि मोरङ जिल्लाले अहिले जुन लय समातिरहेको छ, यो पुरानो लयमा फर्किन लागेको छ र यो फर्केको सङ्केत हो। यसका निम्ति पनि मलाई यो आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको अघि नै दुईटा जुलुसमा सामेल पनि भएको छु। तपाईँहरूको यो उत्साहले हामीलाई रिचार्ज गरेको छ, उत्साह थपेको छ। अब यो मोरङको युवा सङ्घले नेकपा एमालेलाई आगामी निर्वाचनमा पहिलो शक्ति बनाउने भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा यसले सङ्केत गरेको छ। यसका निम्ति पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अर्को, यो अधिवेशन उपस्थितिकै हिसाबले पनि भव्य देखिरहेको छु। अब त्यसै गरी यसलाई निर्णयका हिसाबले पनि भव्य हामीले बनाउनु पर्नेछ, नीति निर्माणका हिसाबले पनि भव्य बनाउनु पर्नेछ र नेतृत्व निर्माणका हिसाबले पनि हामीले भव्य बनाउनु पर्नेछ। हामीले विगतको समीक्षा गर्नुपर्नेछ। विगतको समीक्षा गरिसके पछाडि आज हामी भोलिको योजना बनाउनु पर्नेछ। यो वर्तमानको अवस्थालाई हामीले विश्लेषण गर्नुपर्नेछ। यी सबै कुरामा यो अधिवेशन सफल हुनेछ भन्ने म तपाईँहरूको बिचमा शुभकामना दिन चाहन्छु। हामीहरूको यो विकारलाई हटाउने, फोहोर मैलालाई फाल्ने, मस्काउने, टल्काउने कामको रूपमा चाहिँ यो अधिवेशन सफल रहोस् र अब हामी सत्कर्मतर्फ डोरिएको राष्ट्रिय युवा संघ नेपाल यो मोरङ जिल्ला 77 जिल्लामा उत्कृष्ट जिल्ला बन्ने गरी काम गर्न सकोस्, त्यसका निम्ति पनि म शुभकामना दिन चाहन्छु। यो नेतृत्व निर्माणको बेलामा कमरेडहरूले अलि बढी रस्साकसी गर्ने हो कि जस्तो पनि मलाई लागिरहेको छ। हुन त टुनु टुनु मादल बज्यो, नाचौँ नाचौँ लाग्यो, चुनावको हल्ला चल्लो उठौँ उठौँ लाग्यो हामीलाई हुन्छ। यो कुरा मोरङमा त्यस्तो नहोस्, म यसका निम्ति भन्न चाहन्छु। परिस्थितिलाई सही र सठिक ढङ्गले विश्लेषण गर्न सक्ने, वर्तमानको विश्लेषण मात्र होइन, वर्तमानको नेतृत्व गर्न सक्ने र भविष्यतर्फ डोराउन सक्ने व्यक्तित्वलाई तपाईँले नेतृत्वमा छान्न सक्नुहोस्। सबै साथीहरूलाई प्रतिनिधित्व गर्न सक्ने, जसै गरी मेरो शरीरको एक थोपा रगतले सिङ्गो शरीरको रगतको प्रतिनिधित्व गर्छ, एक बोरा चामलको 2-4 गेडा चामल छान्दाखेरि कस्तो चामल थाहा पाइन्छ, त्यस्तै गरी तपाईँहरूले आज नेतृत्व छान्न सक्नुहोस्। त्यसका निम्ति पनि म शुभकामना दिन चाहन्छु। यो अधिवेशन हो, म त लड्ने हो भनेर साथीहरूले अहिले मैले बाहिर कोही कोही साथीहरूबाट सुनेको थिएँ। कमरेडहरूलाई भन्न चाहन्छु, लड्ने हो भने धेरै मैदान खाली छ, धेरै विपक्षीहरूसँग हामीले लड्नुपर्नेछ। हामी आफूमा त लड्ने होइन, एकअर्कालाई सहयोग गर्ने हो, मान्छेको जात खुट्टा तान्ने होइन, हात समातेर तान्ने हो, तपाईँ हामी अघि बढ्ने हो, हामी सहकार्यमा अघि बढ्ने हो भन्ने कुरा नयाँ शङ्खघोष गरेर हामी जानुपर्नेछ। हामी एकअर्कालाई सहयोगी हौँ, एकअर्काको प्रतिस्पर्धी होइन भन्ने हिसाबले हाम्रो यो अधिवेशनलाई सफल बनाएर जानुपर्नेछ। त्यसका निम्ति पनि तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। यो अधिवेशनको सन्दर्भमा मैले तपाईँहरूलाई यति नै भन्न चाहन्छु। यो कोशी प्रदेश, म कोशी प्रदेशको उत्प्रेरक पनि हुँ। हिजो मात्रै म कोशी प्रदेशको धनकुटा जिल्लाको प्रशिक्षण कार्यक्रममा सहभागी हुन गएको थिएँ। आजको प्रमुख अतिथि हाम्रो आदरणीय नेता महेश बस्नेतको प्रमुख आतिथ्यतामा, हाम्रो आदरणीय कमरेड क्षितिज थेपेको अध्यक्ष कमरेडको विशिष्ट आतिथ्यतामा हामीले त्यहाँ कार्यक्रम आयोजना गर्न गइरहेका थियौँ। त्यहाँ हाम्रो कार्यक्रममा बाटो छेक्ने र केही धावा बोल्ने दुष्प्रयासहरू भए।
ती दुष्प्रयासहरू त हाम्रो प्रयास त सफल हुन सकेन, तथापि तिनीहरूले हामीमाथि आक्रमणको दुष्प्रयास गरेका छन्। म तिनीहरूलाई भन्न चाहन्छु, राष्ट्रिय युवा संघ नेपाल भनेको आगोको फिलिङ्गो जस्तो हो। आगोको फिलिङ्गोलाई कागजको चिम्टाले चेप्ने कोसिस नगरियोस्, तिम्रो त्यो कागजको चिम्टालाई हामी खरानी बनाइदिन्छौँ भनेर हाम्रो साथीहरूले हिजो पनि त्यसलाई प्रतिवाद गरेका छन् र अब पनि साथीहरूले यस्ता कार्यहरूको सशक्त प्रतिवाद गर्नेछन् भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै हामीले जनताको बहुदलीय जनवादबाट हामी दीक्षित र शिक्षित छौँ। जनताको बहुदलीय जनवादले के भन्छ भने सङ्घर्षका निम्ति हाराहारीमा रहनुपर्दछ, जस्तालाई त्यस्तै गर्नुपर्दछ। हिंसाको मुकाबिला शान्तिले हुँदैन, षड्यन्त्रको मुकाबिला सोझोपनले हुँदैन, धाँधलीको मुकाबिला सज्जनताले हुँदैन। जस्तालाई त्यस्तै ढिँडालाई निस्तै गर्न राष्ट्रिय युवा सङ्घले आउँछ। हाम्रो पनि पाखुरामा रगत नै बग्छ, पानी बग्दैन भन्ने कुरा स्थापित गर्न चाहन्छौँ र ती तथाकथित पहिचानवादी बनेका छन्, ती पहिचानवादी होइन, पहिचान विरोधीहरू हुन्। तिनीहरूले आफ्नो पहिचान मेट्दैछन्। पहिचान त स्थापित गर्नका निम्ति, सत्कर्मको निम्ति, तिनीहरूको लागि लाग्नका निम्ति पनि म यहाँबाट आह्वान गर्न चाहन्छु। अब अधिवेशन छ, अहिले हामी बन्द सत्रमा पनि धेरै कुरा यहाँ छलफल गरेर जान्छौँ। बन्द सत्रमा नीतिको विषयमा छलफल गर्नेछौँ, नेतृत्वको विषयमा छलफल गर्नेछौँ। यो विषयमा तपाईँसँगै म रहने बाचा पनि व्यक्त गर्न चाहन्छु। र अहिले हामीले नवौं राष्ट्रिय महाधिवेशन भर्खरै सम्पन्न गरेर आएका छौँ। नवौं राष्ट्रिय महाधिवेशनले नयाँ कार्यदिशा र नयाँ कार्यभार लिएर आएको छ। त्यो कार्यदिशा र कार्यभारलाई बोक्न सक्ने, त्यो भारी बोक्न सक्ने खालको नेतृत्व तपाईँहरूले निर्माण गर्न सक्नुहोस्। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ। व्यवस्था परिवर्तन मात्रै राष्ट्रिय युवा संघ नेपालको लक्ष्य होइन। हाम्रो मूल लक्ष्य भनेको समाजको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण हो। त्यतातिर अब हामीले ध्यान दिनुपर्नेछ, त्यतातिर अब हाम्रो ध्यान मोडिनु पर्नेछ। त्यसकारणले अब हाम्रो मूल नारा नै न्यायप्रेमी युवाहरू राष्ट्रिय युवा सङ्घमा, सामाजिक परिवर्तन युवाको काँधमा भनेर हामीले नयाँ नारा विकास गरिरहेका छौँ। त्यो हाम्रो नयाँ नारा मात्र होइन, त्यो हाम्रो कार्यनीतिक नारा मात्र होइन, त्यो रणनीतिक नारा हो, त्यो हाम्रो स्थापनादेखिको नारा हो र त्यसलाई आज हामी कार्यान्वयनको चरणमा छौँ। हाम्रो कार्यनीतिक नाराको रूपमा शिक्षा, स्वास्थ्य, रोजगार मौलिक अधिकारको रूपमा हामीले स्थापित गरेका छौँ। तर आज त्यो मौलिक अधिकारलाई पनि हामीले कार्यान्वयन गर्नुपर्ने अवस्थामा हामी छौँ। यस कारणले हाम्रो नयाँ कार्यभारहरू के के हुन् ती विषयमा हामीले छलफल गरेर जानुपर्नेछ। र यो अधिवेशनले अहिले हाम्रो बदलिएको परिस्थितिलाई नेतृत्व गर्न सक्ने, हामीसँग रहेको गुरुत्व दायित्वलाई पुरा गर्न सक्ने, अहिले हामीसँग खाँचो परिरहेको समृद्धि हाम्रो लागि खाँचो परिरहेको छ। हाम्रो दुश्मन गरिबी भएर आएको छ। यो गरिबीलाई हामीले कसरी उन्मूलन गर्न सक्छौँ, नेपाली युवाहरूलाई कसरी समृद्धशाली बनाउन सक्छौँ, त्यो हाम्रो एउटा विषयवस्तु बनिरहेको छ। अर्को हाम्रो विषयवस्तु राष्ट्रियता बनिरहेको छ। राष्ट्रियता अहिले कमजोर बनिरहेको छ। अझ कोशी प्रदेशमा त झन् आन्तरिक पक्षबाट पनि राष्ट्रियतामाथि हमला गर्न खोजिएको छ। विभिन्न घुसपैठहरू भइरहेका छन्। यसलाई पनि अब राष्ट्रिय युवा संघ नेपालले बडो संयमताका साथ अगाडि बढाउनु पर्नेछ र यसलाई सुदृढ गर्नुपर्नेछ। त्यससँगै बाह्य पक्षबाट पनि हाम्रो राष्ट्रियतामाथि खतरा भइरहेको छ। यो विषयलाई पनि हामीले हाम्रो एजेन्डाको विषय बनाइरहेका छौँ। सँगसँगै सुशासन पनि हाम्रो अर्को एउटा कार्यभार बनिरहेको छ। यो देशको अविकासको, यो देशको पिछडापनको, हाम्रो गरिबीको सबैको मूल कारक भनेको कुशासन भइरहेको छ। हामी सुशासन स्थापित गर्न चाहन्छौँ र यी सबै गर्नका निम्ति अहिलेको सरकार टाउकोले टेकिरहेको छ, हामी खुट्टाले टेकेको सुल्टो बनाउन चाहन्छौँ। त्यसका लागि नेकपा एमालेलाई पहिलो शक्ति भएको पार्टी, पहिलो शक्ति मात्रै होइन, बहुमत सहितको पहिलो शक्ति भएको पार्टी हामीले बनाउनु पर्नेछ। त्यसका लागि mission next election target new generation नयाँ अभियान हामीले लिएर गएका छौँ। यो अभियानलाई सार्थकता दिन सक्ने गरी तपाईँ हामीले नेतृत्व निर्माण गर्न सकौँ, नीति निर्माण गर्न सकौँ। यसै उद्देश्यका साथ आजको यो अधिवेशन सफल बनोस्, त्यसका निम्ति हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।